गुनासो कहिले गर्दिन जिन्दगी जस्तो भए पनि, खुसी हुन्छु सधैँभरि आखिर जाने ठाउँ त्यही हो, आज माटोमाथि भोलि माटोमुनि। प्रेम त सानो छँदाकै राम्रो थियो, जब कसैले उसको नाम लिएर जिस्काउँदा पनि अनुहारमा रिसाए झैँ गरिन्थ्यो, तर मनमनमा फुरुङ्ग परिन्थ्यो। एउटा चाहना छ मेरो, तिमीलाई दिनको उज्यालो देखाएर आफू सधैँका लागि अस्ताउने। एकदम अचम्मको छ यो मनको जेल पनि, न उनले कहिल्यै कैद गरेर राखेकी थिइन्, न म कहिल्यै फरार हुन पाएको छु उनको मायाबाट। आफ्नालाई चिन्न जिन्दगीमा सुख होइन दुःख आउनुपर्छ, अनि मात्र थाहा हुँदो रहेछ को साँच्चीकै आफ्नो हो भनेर। ऐनाको सामु उभिएर आफैसित माफी मागे मैले, सबैभन्दा बढी दिल मैले आफ्नै दुखाएको छु अरूलाई खुसी पार्नको लागि। दुःखमा पाएको साथ र घात दुवै उत्तिकै हो, अविस्मरणीय रहन्छ, चाहेर पनि बिर्सन सकिँदैन। सबै मान्छेको मन खराब हुँदैन, निभ्ने गर्छ दियो कहिलेकाहीँ तेलको कमीले, हरेक पटक गल्ती हावाको हुँदैन। हरेक दुःख पीडा अनि कहाली लाग्दो ती अतीतहरू मुस्कुराउँदै दुनियाँ सामु लुकाउने बहानामा आफ्नै जीवन सङ्ग्रहालय बनेको पत्तै पाइन। महसुस गर्नु मेरो कमीलाई, यदि तिम्रो मनमा केही पीडाहरू अझै बाँकी छ भने सम्झनु हाम्रो सम्बन्ध अझै पनि जिउँदै छ। तिमीले मलाई छोड्यौ कि मैले तिमीलाई त्यो त थाहा भएन, बस यति थाहा छ कि अब हामी सँगै छैनौँ। नजिकिँदै गएपछि थाहा लाग्छ मान्छेको स्वभाव, नत्र जमिनबाट त आकाशको जुन पनि मुठीभरको देखिन्छ। तपाईहरू जेसुकै भन्नुहोस्, समाजले पैसा र इज्जत कमाएको मानिसलाई सजिलै स्वीकार्छ। कोही आउँदैमा र जाँदैमा जिन्दगी बदलिँदैन, बस बदलिन्छ त केवल जिउने तरिका। जीवनमा सही आनन्द लिनका लागि आर्थिक स्थिति होइन, मानसिक स्थिति राम्रो हुनुपर्छ। अरूले त जे नि भन्छन् नि। एकछिनको लागि आँखा साटौँ न, तिम्रो नजरमा म को हुँ हेर्न मन छ। गुनासो त धेरै छन् सुनाउन बस तिमी छैनौ।